उच्चारण नगर्नु भनेर मैले भनिरहेकी छु, सकारात्मक सन्देशहरू दिइरहेकी छु। दिनदुखीहरूलाई गरिबको आवाज मैले बोलिदिइरहेकी छु। दाइ र म मिलेर एउटा भिडियोहरू तयार गरेर चाहिँ हजुरले चाहिँ यो मास्क नै बिक्री गर्नुपर्छ भन्ने कहाँबाट सोच आयो? किनभने अहिले यो जतातिरै पनि कोरोनाको डर छ, त्यही भएर अहिले कोरोनाको डरले भनेकै मास्क हो। सर्जिकल मास्क दुईटालाई चाहिँ 15 रुपियाँ अनि KN95लाई चाहिँ 25। मैले चाहिँ यो बिक्री गरेको मास्क बिक्री गरेको मुनाफाले चाहिँ मैले दिनदुखीहरू यो लकडाउनमा गरिबहरू गाह्रो भएका र सेवामा नभएका गरिबहरूलाई तथा दिदीबहिनीहरूलाई चाहिँ यो हामी बालबालिकाले राजनीतिको बारेमा कुरा गर्नु, सुन्नु, हेर्नु के अनि चन्द्र केसी अङ्कलले चाहिँ सानो बहिनीलाई कलेजो डालेको। मैले मात्र गरेर, म मात्र बाँचेर, मेरो सेफ्टी मात्र गरेर भएन नि, सब नेपाली बाँच्नुपर्छ। नेपालै नबाचेपछि, देशै नबाचेपछि म कसरी बाँच्छु त? ए ट्याक्सी किन्नुभएका, बस किन्नुभएकालाई कति गाह्रो होला, पीडा छ। अब ऋण मागेर ट्याक्सी किन्नुभयो, ट्याक्सी अब चलाउन पाउनु हुँदैन, अनि त्यसपछि घर भाडा तिर्न गाह्रो हुन्छ, कसैको आफ्नो कपडा। अनि एकजनाले मात्र लिएर हुँदैन, देशको विकास हुँदैन। हामी सबै नेपालीले उत्तिकै जिम्मेवारी लियो भने बल्ल देश यदि देशको नराम्रो स्थिति भयो भने म नायक फिल्मको हिरो जस्तै एक वर्षमा पुरै देशलाई सजाइदिन्छु। र हजुरको छोराछोरीले अहिले के गर्दैछन्? पक्कै पनि हजुरको छोराछोरीले फिल्म या कार्टुन नै।